सुत्केरी अपरेसनपछि अस्मिताको दुखद निधन, उपचारमा ढिलाइ भएको भन्दै परिवारको गम्भीर आरोप। अस्मिता घलानको सुत्केरी गराउन गरिएको अपरेसनपछि स्वास्थ्य अवस्था जटिल बन्दै जाँदा दुखद निधन भएको घटनाले सबैलाई स्तब्ध बनाएको छ। परिवारका अनुसार अपरेसन सफल भएको भनिए पनि त्यसपछि उनको स्वास्थ्य लगातार बिग्रिँदै गएको थियो। श्रीमान सुजन घलानले बारम्बार डाक्टरलाई बोलाउँदा पनि ध्यान नदिएको, आइसियुमा सार्न ढिलाइ गरिएको र आवश्यक उपचारमा लापरवाही भएको गम्भीर आरोप लगाएका छन्। यस घटनाले अस्पतालको सेवा, जिम्मेवारी र स्वास्थ्य प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। अझ पीडादायी कुरा, नवजात शिशुले जन्मिने बित्तिकै आमाको माया गुमाउनु परेको छ। परिवारले सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्।
मेरो मनले मानेकै छैन। म तपाईँहरू सामु एउटा दुईटा कुरा राख्न गइरहेको छु। जुन अस्तिको दिनमा 10 गतेको दिनमा त्यो घटना घटेको थियो मेरो श्रीमतीको। मेरो मनमा यति पनि शान्ति छैन। मेरो श्रीमतीले मेरै हातमा आफ्नो प्राण त्यागे।
नमस्कार साथीहरू, म पुनमको तर्फबाट यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत छ। आज म यहाँहरू सामु अत्यन्तै दुखद घटना लिएर उपस्थित भएकी छु। भिडियोमा देखिएका यिनै निष्पाप बालक हुन्, जसलाई जन्म दिने क्रममा उनकी आमा अस्मिता सधैँका लागि यो धरतीबाट ओझेल भइन्। जन्मको त्यो पल जुन हरेक आमाको लागि आनन्दको क्षण हुनुपर्थ्यो, त्यही पल उनको लागि अन्तिम सास बन्यो। उनले आफ्नो ज्यानको आहुति दिएर यो दुधे बालकलाई संसारमा ल्याइन्, तर आफू भने सदाका लागि टाढा भइन्। बिचरा सानो बालक अझै आमाको गर्मिलो काखको अनुभव गर्न नपाउँदै आमाको मायाबाट विमुख भयो। ऊ आमाको अनुहार हेर्न त के, आमाको सुगन्ध पनि कहिल्यै महसुस गर्न पाउने छैन। आमाको स्तनबाट निस्कने पहिलो दुधको स्वाद, आमाको मिठो लोरी, रातभरि जागेर गरिने स्याहार, यी सबै सपना मात्र भएर रहे। आमा जन्म दिएर गएकी थिइन्, तर बालकको भाग्यमा आमाको माया लेखिएको रहेनछ। आज ऊ आमा बिना हाँस्छ, आमा बिना खेल्छ, आमा बिना रुन्छ। उसको निर्दोष आँखामा आमाको अनुपस्थितिको पीडा कसैले देख्दैन, तर त्यो पीडा उसको सानो मुटुमा सधैँभरि बसिरहन्छ। यो घटना केवल एउटा दुर्घटना होइन, यो आमाको असीम त्याग र बालकको असीम अभावको मार्मिक कथा हो। जन्म दिने आमाले आफ्नो अस्तित्व गुमाउँछिन्, तर छोडेर गएको बच्चाले जीवनभर आमाको खाली ठाउँ महसुस गरिरहन्छ। आमा अस्मिताको आत्मालाई शान्ति मिलोस् र यो बालकले जीवनमा कुनै न कुनै रूपमा आमाको माया महसुस गर्न पाओस्।
फेरि पनि म तपाईँहरूको अगाडि केही कुराहरू लिएर आएको छु। मलाई दुईटा कुराहरूले चित्त बुझेकै छैन मेरो मनमा। मैले कति ढोका ढकढकाएँ, कतिलाई मैले हार गरेँ, गुहार मागेँ, तर कसैले पनि मेरा गुहारहरू सुनेनन्। अर्को एउटा कुरा मेरो मनमा लागेको चाहिँ शनिबारको दिन पनि मलाई चौकीमै लगेर हस्पिटलको गल्ती छैन भनेर किन कागज गराइयो, त्यो कागजमा किन सही छाप गराइयो, त्यो कागज गरिसकेपछि मात्र किन मलाई लास दियो, हस्पिटलको गल्ती छैन भने किन त्यो पेपर बनायो हस्पिटलले? हाम्रो हस्पिटलको गल्ती छैन, हस्पिटलप्रति आशंका छैन, उनीहरूले आफ्नो सेफ्टी अपनायो। गल्ती थियो र नि त त्यस्तो काम गर्यो नि त हस्पिटलले। र अनि अर्को कुरा हस्पिटलले भन्छ हामीले जीवित हुँदै डिस्चार्ज दिएको। जीवित हुँदै कसरी डिस्चार्ज दिन्छ? उनीहरूले रिफर गर्ने हो, रिफर गरेर पो अर्को हस्पिटललाई दिन्छ। जीवित हुँदा फेरि डिस्चार्ज दिँदैनन् कसैले। त्यस्तो कन्डिसनमा कसैले डिस्चार्ज दिन्छ त? हस्पिटल आफै यसमा एउटा गल्ती छ। मान्छे यहाँबाट मरिसकेपछि उनीहरूले डिस्चार्ज दिएको त्यो पेपर मैसँग छ यहाँ। त्यो कुरा मलाई चित्त बुझेको छैन। हस्पिटलले भन्छ तपाईँको मान्छे हामीले यहाँबाट जीवितै पठाएको हो, जीवित पठाएको मान्छे डिस्चार्ज दिएर पठाउँदैन नि त, जीवित मान्छेलाई त रिफर गरेर पठाउँछ। हस्पिटलले त्यसमा गल्ती गरेको छ। र अर्को कुरा मसँग त्यो डक्टरको अनुहार पनि छ। त्यो डक्टरले मलाई आइसियु छैन, हाम्रोमा खाली छैन, आइसियु छैन, अर्को हस्पिटल लैजानु भन्यो। मैले भने उसलाई यदि आइसियु छैन भने किन अपरेसन गरेको बिरामीको? बिरामी मोटो थियो, प्रेसर थियो।
तपाईँहरूले रिफर गर्न सक्नुहुन्थ्यो अर्को हस्पिटललाई, काठमाडौँ पठाउन सक्नुहुन्थ्यो, या म इन्डिया पनि लिएर जान्थेँ। किन यस्तो लापरवाहीताले तपाईँहरूले अपरेसन गर्नुभयो भन्दाखेरि त्यो हस्पिटलसँग कुनै पनि यसको एन्सर पनि छैन। मैले कतिचोटि सोधिरहेको छु, तैपनि उनीहरू आफ्नो सेफ्टीको लागि अपनाइरहेको छ। तर हुन त हो भन्थे, सबैले भनेको नै छ, सरकारी हस्पिटलसँग लडेर तिमीहरूले सक्दैनौ भनेको थिए। साँच्चै नै आज त्यस्तै नै मेरो मनमा महसुस भएको छ। आजसम्म कोही पनि मानिसहरू मेरो विरुद्धमा मेरो लागि कोही पनि बोलेको मैले देख्दिनँ, यो बच्चाको लागि कोही पनि बोलेको मैले देख्दिनँ। कति टिकटर्समा त्यो धेरै अब फलोवर्स भएको मान्छेहरू हुनुहुन्छ होइन, कति न्युजहरू टिकटकबाटै माथि सरकारसम्म पुगेको छ, तर आजको दिनसम्म मैले देखिनँ कुनै पनि मिडियाहरूले जस्टिसको लागि बोलेको अस्मिताको निम्ति। किनकि यहाँ गल्ती हस्पिटलको छ, तर त्यो हस्पिटलले भनेको छ दुईटा बच्चालाई पढाइदिन्छु अनि स्वास्थ्य फ्री गरिदिन्छु, जागिर दिन्छु, त्यस्तो कुराले मानिसको ज्यान लिन पाउँछ। फेरि म पछि अर्को आउला त्यस्तै, म पछि फेरि अर्को त्यस्तै केस होला कि सबैले यसरी नै ज्यान गुमाउने हो। त्यही राहत लिएरै, त्यही पढ्न लेख्नमा लिएर मुआब्जा पाएर यतिले नै मान्छे मार्न पाइन्छ? डाक्टरले कति विधि केयरलेस गर्ने। अझै त्यो डक्टर भन्दाखेरि पनि अझै त्यहाँको एकदम केयरलेस भनेको नर्स रहेछ। नर्सले नर्मल हो, केही भएको छैन, मुखबाट रगत आएको छ, त्यो पाइपले आएको रगत हो, तपाईँ आत्तिनु पर्दैन, नडराउनु, केही हुँदैन, केही हुँदैन भन्दै गयो, हामीलाई शान्ति दिँदै गयो, त्यही अनुसारले बोल्दै गयो उसले। र पलभरमै त्यो घटना घट्यो। उनीहरूको एक गल्तीले गरेर मेरो संसार उजाडिएको छ, मेरो घर तहस नहस भएको छ। यो बालकले आमा खोज्छ, म कहाँबाट ल्याएर दिउँ यसको आमालाई? अर्को छोरोले मम्मी त अब आउने बेला भएन बाबा भनेर सोध्छ, मैले कहाँबाट बोलाउँ? प्लिज प्लिज सक्दो सेयर गरिदिनुहोस्। मलाई न्याय चाहिएको छ, मेरो अस्मितालाई न्याय चाहिएको छ, मेरो अस्मिताको आत्माको शान्तिको लागि न्याय चाहिएको छ। यसरी नै अरू कोही पनि मर्न नपरोस्। यहाँ त लगभग 40 मिनट जति, 40 मिनटसम्म यहीँ थियो। के भयो थाहा छ? मम्मी चुप लाग्नु न, मम्मी मम्मी मम्मी, म बोल्छु सुन्नु न। मैले आँखाभरि आँसु लुएर मेरो बुढी सिधिन लागिसक्यो, लौ न आइसियुमा लगेर आएको, मान्छे जान लागिसक्यो, आइसियु छैन यहाँ, आइसियु छैन यहाँ। त्यो दाढीवाला डक्टरलाई बोलाउनु, यहाँ भिडियो छ मसँग। आइसियु छैन यहाँ, आइसियु छैन भने किन अपरेसन गरेको?
एउटा यो
पक्नु पक्नु पक्नु, मेरो कुरा सुन्नु। जब कि आइसियु छैन भने तपाईँले त्यो मान्छेलाई किन अपरेसन गरेको? अपरेसन गरिसकेपछि त्यो मान्छेलाई तपाईँले आइसियु दिन सक्नुपर्छ कि पर्दैन? मान्छे यहाँबाट निकाल्दा फेरि मरिसकेको थियो, भित्र कोठामा लास भइसकेको थियो। तपाईँहरू पन्छिएर तपाईँले डिस्चार्ज दिएर एम्बुलेन्समा कोचारेर पठाउने, मान्छे यहाँबाट निस्किँदा मरिसकेको थियो।
यता खुट्टा उहाँ हुनुहुन्छ बाटोमा, उहाँले त्यहाँ बस्नु
उहाँ हुनुहुन्छ
टाउको पुरै फालेछ।
फालेर
घाँसी घिसारेर लतारेर एम्बुलेन्समा हालेको। दुईटा नर्सले के गरेको मलाई? कुदाएको कुदाइ, औषधि लिन कुदाएको कुदाइ, गरेको केही पनि छैन।
अनि
नर्सले के भनेको थाहा छ? मुखबाट बोलाउन आउँदा फेरि त्यो घाँटीमा कोचारेको पाइप हो, डर मान्न पर्दैन। त्यो नर्सलाई यहाँ बोलाउनु, घाँटीभित्र छिराएको पाइपले रगत आएको, मैले हात थापेको बुढीको मुखबाट रगत आएको छ, मेरो अनुहारमा हेरेछ घिटी घिटी भएको छ। त्यो नर्सले के भनेको, चिन्ता मान्न पर्दैन, यो मुखबाट घाँटीबाट निस्केको पासेको रगत हो भने त्यस्तरी बरु समयमा भन्न पर्यो, त्यो बच्चाले आमा पाउँछ। तपाईँले यस्तो रहेछ उस्तो रहेछ भनेर भाषण नदिनु त्यसरी। मेरो श्रीमती मरेको छ, तपाईँले यस्तो रहेछ भन्ने कुराले त्यो श्रीमती फेरि जीवित हुन्छ, फेरि जीवित हुन्छ, उसले फेरि आमा पाउँछ, त्यो बच्चाले मेरो छोरोले आमा पाउँछ।
मैले पढ्नुमा थाहा
कति खुसी भएर हामी यहाँ बच्चा जन्माउन आएको, मेरो बुढीको लास लिएर जानु पर्यो मैले यहाँबाट।
डक्टरले गरेकै हो। मैले सुनेको इमर्जेन्सी बिरामी हो कि के हो भनेको डक्टरले पनि मैले सुनेको सिस्टरले भनेको एकदम इमर्जेन्सी हो, आउनुभन्दा त्यो डक्टर नआयो।
सो साथीहरू होइन, हस्पिटल र डक्टरको लापरवाहीले गर्दा चाहिँ एकजना सुत्केरी महिलाको चाहिँ ज्यान गएको छ। चितवन टाढीको हस्पिटलमा उहाँहरूको परिवारले चाहिँ उसलाई चाहिँ सुत्केरी भइसकेपछि चाहिँ अपरेसनको लागि चाहिँ लानुभएको रहेछ होइन। त्यसपछि उहाँको त्यहाँ अपरेसन नै भएछ होइन। अपरेसन भइसकेपछि उहाँलाई त्यहाँ क्याबिनेटमा सारिएछ।
त्यसपछि जो बिरामी हुनुहुन्छ अस्मिता दिदी, उहाँलाई चाहिँ अलिकति सास फेर्न गाह्रो भइसकेपछि उहाँको श्रीमानले चाहिँ डक्टरलाई बोलाइदिनु भनिसकेपछि चाहिँ त्यहाँको नर्सहरूले चाहिँ आएर यसो उसो हेर्नु भएछ होइन। त्यसपछि डक्टरकै आवश्यक परेछ। त्यसपछि डक्टर आउन चाहिँ लगभग आधी घन्टा जस्तो ढिलो गरेछ होइन। त्यसपछि उहाँको श्रीमानले पनि आइसियुमा राखिदिनु मेरो श्रीमतीलाई भन्दाखेरि हस्पिटलमा चाहिँ सो आइसियु छैन, सो तपाईँहरू अर्कै हस्पिटल लानु भनिसकेपछि चाहिँ उहाँ उसको त्यहाँ यताउता गर्दा गर्दै त्यहाँ चाहिँ डेड भएछ होइन। त्यसपछि अब यो चाहिँ हामीले देख्दा पनि सरासर हस्पिटलकै लापरवाहीले चाहिँ यस्तो भएको, अस्मिताको ज्यान गएको छ। सो पक्कै पनि उहाँले न्याय पाउनुहुन्छ। आज त्यो बच्चाको हेर त दुई दुईवटा बच्चाको बिजोग होइन। सो पहिला पनि एउटा बच्चा थिएछ। सो एकदमै स्याड न्युज हो होइन। यो चाहिँ एउटा कसैको लापरवाहीले गर्दा चाहिँ कसैको ज्यान गएको छ। पक्कै पनि उहाँले न्याय पाउनुहुन्छ भन्ने एकदमै ठुलो आश गरेको छौँ। जस्टिस फर अस्मिता, हजुरको आत्माले शान्ति पाओस् र हजुरले न्याय पाउनुपर्छ है त।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।